अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई तथा शुभकामना दिनुभएको छ। राष्ट्रपति पौडेलले आज सामाजिक सञ्जाल एक्स मार्फत राष्ट्रपति ट्रम्पलाई अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा कार्यभार ग्रहण र सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्नुभएको छ। साथै राष्ट्रपति पौडेलले नेपाल र अमेरिका बीच कायम रहेको सौहार्दपूर्ण सम्बन्ध आगामी दिनमा अझ प्रगाढ र विस्तार हुँदै जाने विश्वास समेत व्यक्त गर्नुभएको छ। आज एकैपटक पाँचवटा संसदीय समितिको बैठक सिंहदरबारमा बसिरहेको छ। जस अन्तर्गत बिहान 11:30 बजेदेखि बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि छलफल भइरहेको बताइएको छ। त्यस्तै बिहान 11 बजेदेखि बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा समितिको कार्ययोजना कार्यान्वयन अवस्थाको सम्बन्धमा छलफल भइरहेको छ। त्यस्तै बिहान 11 बजेबाट बसेको सार्वजनिक लेखा समितिको बैठकमा उपसमितिहरूले समितिमा छलफल गर्ने भनी औल्याएका विशेष समितिमा प्राप्त उजुरी उपरहरू सम्बन्धमा छलफल भइरहेको छ। त्यस्तै दिउँसो 1 बजे बस्ने कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा महान्यायाधिवक्ताको कार्यालयको काम कारबाहीको सम्बन्धमा छलफल हुने कार्यसूची तय भएको बताइएको छ। त्यस्तै दिउँसो 3 बजे बस्ने सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग छलफल हुने कार्यसूची रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सगरमाथा संवादको घोषणा गर्ने कार्यक्रम रहेको छ। सरकारले आगामी जेठ पहिलो साता आयोजना गर्ने गरी सगरमाथा संवाद तयारीको घोषणा दिउँसो 1 बजे कार्यक्रमका साथ घोषणा गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो समारोहमा मन्त्री, सचिव, यहाँस्थित कूटनीतिक नियोगका प्रमुख, विकास साझेदार निकायका प्रमुख, जलवायु क्षेत्रमा काम गर्ने संस्थाका प्रमुख लगायतको सहभागिता रहने बताइएको छ। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी संवाद गर्न सो कार्यक्रम ल्याइएको बताइएको छ। यो संवाद हाललाई प्रत्येक 2 वर्षमा आयोजना गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। आगामी जेठ 3, 2, 3 र 4 गते संवाद आयोजना गर्न प्रस्ताव गरिएको छ। संवादलाई नेपालले अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको अंगको रूपमा विकास गर्ने गरी घोषणा गरी तयारीको सुरुवात गर्न लागेको वन मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख एवं महासचिव डाक्टर महेश्वर ढकालले जानकारी दिनुभएको छ। गृहमन्त्री रमेश लेखकले सरकार मुलुकमा पूर्ण रूपमा शान्ति सुरक्षा कायम गर्न दृढ रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँगको कुराकानीमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अपराधजन्य काममा संलग्नलाई कानून बमोजिम कारबाही गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। गृहमन्त्री लेखकले लोकतन्त्रमा पेसागत स्वतन्त्रता हुने भएकाले बहस गरेको कारण वकिल इजलास गरेका कारण चिकित्सकहरूलाई कुटपिट गरिनु कुनै हालतले सही नहुने र कुटपिटमा संलग्नलाई कानून अनुसार कारबाही गरिने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री लेखकले मुलुकमा आर्थिक र व्यावसायिक चलायमान गर्न, विदेशी लगानी भित्र्याउन, सुशासन र पारदर्शिता कायम राख्न, प्रशासन र सार्वजनिक सेवालाई चुस्त एवं दुरुस्त बनाउन सरकारले केही अध्यादेश ल्याएको समेत स्पष्ट पार्नु भएको छ। उहाँले संविधान संशोधनको छलफल प्रारम्भ भएको बताउँदै संशोधनका विषयहरूको पहिचान गर्ने, संविधानको सबल र दुर्बल पक्ष पहिचान गरी राजनीतिक दलसँग छलफल एवं सहमति कायम गरी संशोधनको वैधानिक प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन सिफारिस गरेको हो। माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संसद बैठक बोलाउन राष्ट्रपति पौडेललाई सिफारिस गर्ने निर्णय भएको समेत बताइएको छ।
सदन बोलाइएको छ। अरू खासै थिएन। महत्त्वपूर्ण निर्णय मध्ये अब प्रतिपक्षले हरेक दिन कहिले सदन बोलाउने कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अधिवेशन बोलाउने बारे सभामुख देवराज घिमिरेसँग छलफल गर्नुभएको थियो। विपक्षी दलहरूले सरकारले अधिवेशन नबोलाए अध्यादेशबाट शासन गर्न खोजेको भन्दै आलोचना गरिरहेको बेला सरकारले अधिवेशन आह्वान गरेको हो। सरकारले अधिवेशन नडाकेका विशेष अधिवेशन बोलाउने चेतावनी विपक्षी दलहरूले दिँदै आएका थिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले 2081बाट मात्रै निवृत्ति भरण ऐनमा शिक्षक सेवा समावेश हुने बताउनु भएको छ। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मन्त्री परिषद बैठकमा आफूले कुरा राखेको र छलफलमा ऐन बनेपछि 2081बाट मात्रै निवृत्ति भरण ऐन कोषमा शिक्षक सेवा समावेश हुने स्पष्ट भएको बताउनु भएको छ।
निवृत्ति भरण ऐन कोषमा भन्ने आयो। त्यसमा शिक्षकहरूमा केही कन्फ्युजन थियो कहिलेबाट भनेर आज मैले मन्त्री परिषदमा यो विषय प्रवेश गराएँ र त्यहाँ के कुरा भयो भने जबबाट ऐन बन्यो त्यहिलेदेखि नै हो लागू हुने, त्यो भनेको 81 सालबाट मात्रै उहाँहरू त्यसमा समावेश हुनुहुन्छ, अगाडिको शिक्षकहरू पेन्सनकै प्रावधानमा रहनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट गर्न खोजेको हो।
2021सम्मका शिक्षकहरू भने पेन्सनकै प्रावधानमा रहने समेत उहाँले बताउनु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रको विकास र मानव वन्यजन्तु बीचको द्वन्द्व अन्त्यका लागि समयानुकूल कानून आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। हिजो राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृतहरूले सो कुरा बताएका हुन्। सो बैठकमा चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत गणेश पन्तले निकुञ्जहरू विकासको बाधक भएको आम बुझाइ भए पनि वास्तविकता त्यस्तो नभएको बताउनु भएको छ। उहाँले विकास निर्माणका साना आयोजनाहरूमा आफूहरूले सहजीकरण गरेको र ठूला आयोजनाहरूको सम्बन्धमा विद्यमान कानून अनुसार चल्नुपर्ने बाध्यता रहेको समेत बताउनु भएको छ।
कस्तो भने रोड चाहिँ पिच भइसक्यो, बिचमा रुखहरू पनि कतिपय अवस्थामा देखिएको अवस्था छ हैन। त्यो चाहिँ कतिपय के छ भन्दाखेरि हामीले सानातिना केही थोरै सङ्ख्याका रुखहरूको हकमा चाहिँ सामुदायिक वनकै क्षेत्रभित्र छ भने सामुदायिक वनको कार्ययोजनाभित्र राखेर पनि नियमअनुसार हटाउन सकिने कुरालाई सहजीकरण गरेकै छौँ। र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने ठुला आयोजनाले धेरै हटाउने अवस्थामा चाहिँ अब नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना त हटाउन सकिने अवस्था हुँदैन। त्यो कुरा जोड्दाखेरि प्रत्यक्ष त हामी के हुन्छ भने फिल्डमा त प्रत्यक्ष हामीसँग उहाँहरू आउनुहुन्छ, नीतिगत व्यवस्था यो हो, अप्ठ्यारो यो हो भन्ने कुरा भन्दा पनि निकुञ्ज कार्यालयले नै बाधा चाहिँ परेको हो होइन, बाधा अवरोध सिर्जना गर्यो भन्ने खालको जुन आम बुझाइ छ त्यो।
सोही बैठकमा बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षक अधिकृत अशोक रामले वन ऐनमा स्पष्ट व्यवस्था नभएको कारण निकुञ्ज सञ्चालनमा समस्या भइरहेको बताउनु भएको छ। उहाँले वन ऐनलाई समयानुकूल बनाई निकुञ्जहरूलाई अधिकार सम्पन्न बनाउन आवश्यक रहेको बताउनु भएको छ।
हजुरको चाहिँ अनुसन्धान र तहकिकात लगायत त्यसको चाहिँ कारबाही किनारा चाहिँ राष्ट्रिय निकुञ्ज ऐन अनुसार हुनेछ भन्ने लेखा छ भने हाम्रो ऐनमा पनि यदि वनसँग सम्बन्धित भनौँ न कसुरको अपराधहरू जस्तो अब हामीले रोयल्टी लिने के आधारमा हजुर, जस्तो हामीले 10 रुपियाँ सिएफटी लिन्छौँ, काठको चाहिँ बिगो कायम गर्दा 1200 रुपियाँ सिएफटी सालको कायम गर्छौँ, तर हाम्रो कानुनमा हाम्रो नीतिमा कहीँ छैन, वन ऐन अनुसार गर्छौँ।
राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रले प्रकृतिको संरक्षण, वन्यजन्तुको संरक्षण, पारिस्थितिक प्रणालीको सुरक्षा, पर्यटन प्रवर्धन, रोजगारीको सिर्जनामा महत्वपूर्ण योगदान गरिरहेको बलियो बनाउनु पर्नेमा उहाँको जोड रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले प्रत्येक स्थानीय तहहरूमा द्रुत राहत कोष र उद्धार केन्द्र स्थापना गर्नुपर्ने बताउनु भएको छ। उहाँले निकुञ्जमा आउने समस्या समाधानका लागि स्थानीय तहसँग समन्वय गर्न समस्या भइरहेको बताउनु भएको छ।
चाहिँ राख्नुपर्छ र पालिकाले चाहिँ नि समन्वय गरेर हामीले त्यो गऱ्यौँ भनेदेखि खालि केन्द्रीय सरकार निकुञ्जले गरिदिनुपर्छ, निकुञ्ज चाहिँ झगडा गर्ने मेयर साहबहरू अध्यक्षज्यूहरू त्यस्तो स्थिति छ होइन कि पालिकामै हुनुपर्छ, सञ्चालन मोडालिटी साझेदारीमा हुनुपर्छ भन्ने हिसाबले जाँदाखेरि सबैले स्टेक लिने र त्यो द्रुत राहत कोष पनि परिचालन हुने र चाहिँ द्रुत चाहिँ उद्धार पनि हुने चाहिँ सम्भावना हुन्छ पालिका।
शुक्लाफाँट राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज शाहले निकुञ्जहरूले वन्यजन्तु संरक्षणको मात्र अपेक्षा नगरेको कारण आवश्यक बजेटको प्रबन्ध गर्न माग गर्नुभएको छ। उहाँले निकुञ्जले वन्यजन्तुको संरक्षण मात्र नभई प्राकृतिक स्रोतको उपयोग गर्दै पर्यटन प्रवर्धन समेतमा टेवा पुर्याएको बताउनु भएको छ।
गर्नलाई पनि हामीले डेडिकेटेड बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ। डेडिकेटेड बजेटको व्यवस्था गरेर छोटो समयमा एउटा निकुञ्जलाई असाध्यै प्रोडक्टिभ निकुञ्जको रूपमा सायद हामीले डेभलप गर्न सकेका छैनौँ। थुप्रै निकुञ्जहरूमा स्ट्रगल गर्दैछौँ आजको दिनमा पनि। अब यो मध्यवर्ती क्षेत्रको विषय जुन अहिले आएको छ, मध्यवर्ती क्षेत्रको जुन कार्यान्वयन हामीले गऱ्यौँ त्यो मलाई लाग्छ सुरुकै दिनबाट थोरै यसमा त्रुटि भएको हो।
सगरमाथा राष्ट्रिय निकुञ्जकी वरिष्ठ संरक्षण अधिकृत सुषमा राणाले सगरमाथा राष्ट्रिय निकुञ्जमा चोरी पैठारी न्यून हुने गरेको भए पनि निकुञ्जको संरक्षण र व्यवस्थापनका लागि अधिकार छुट्याउनु पर्ने बताउनु भएको छ।
शेर्पा कल्चर हैन, अनि शेर्पा कल्चर र बुद्धिस्ट धर्मलाई चाहिँ उहाँहरूले मान्ने भएको हुनाले चाहिँ वन्यजन्तु र जनावरको चाहिँ त्यहाँ काटमार हुँदैन र शिकार पनि हुँदैन। चोरी सिकारी भइहाल्यो भने पनि त्यो भनेको चाहिँ बाहिरबाट चाहिँ फाटोफुटो त्यस्तो किसिमको भयो भने त्यो अर्कै कुरो हो। तर स्थानीय नै इन्भल्भ भएर चाहिँ चोरी सिकारी गर्ने, वन्यजन्तुहरूको चाहिँ काटमार गर्ने लगायतका क्रियाकलाप चाहिँ त्यो ठाउँमा हुँदैन।
बैठकमा सोमबार राष्ट्रिय निकुञ्जहरूको नीतिगत समस्याहरूको सम्बन्धमा निकुञ्ज प्रमुखहरूसँग छलफल गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्वका साथ उठाउनु पर्नेमा जोड दिनुभएको छ। हिजो काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरालाई जोड दिनुभएको हो। सरकारले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषय ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी गरिरहेको बताउनु भएको छ। अहिलेसम्म कृषि अन्तर्गत दर्जनौं कानूनहरू बनाए पनि मूल कानून बनाउन नसकेकाले अब बन्ने कानून कृषिको मूल कानून हुने समेत उहाँले बताउनु भएको छ। उहाँले कृषिको मूल कानून बनाउन नसक्दा कृषिले गति लिन नसकेको बताउँदै रैथाने बिउ बिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्वपूर्ण रूपमा हेरिनुपर्ने समेत बताउनु भएको छ।
को मूल कानुन हामीले अहिलेसम्म बनाएनौँ, जसको कारणले गर्दाखेरि हाम्रो नेपालको एग्रिकल्चरको डिरेक्सन कुन हुने भन्ने सन्दर्भमा चाहिँ जुन गति हामीले समात्नुपर्ने थियो, जुन लय हामीले समात्नुपर्ने थियो, त्यो ठाउँमा हाम्रा केही ग्यापहरू छन्। त्यसैले कृषि मन्त्रालयले बनाउँदै गरेको कृषि विधेयक चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण एउटा दस्तावेज बन्न सक्छ। अहिले मन्त्रालयले गरिरहेको कामको सन्दर्भमा खास गरिकन रैथाने यो बिउ बिजन, यस्तै गरी हाम्रो उत्पादन, खास यो सबै जोडिन्छ हाम्रो जैविक विविधताको संरक्षणसँग जोडिन्छ। कृषि जैविक विविधताको संरक्षण चाहिँ हाम्रो कृषिको मूल आधार बन्छ कि बन्दैन भन्ने कुरा यो कानुनले टुङ्ग्याउँछ।
महामन्त्री थापाले जलवायु परिवर्तनसँग जोडिएका विषयहरू महत्वका साथ उठाइएको तर कृषि जैविक विविधताको विषय महत्वपूर्ण बन्न नसकेको बताउनु भएको छ। नेकपा एमालेको सचिवालय बैठक आज दिउँसो 4 बजे बस्ने गरी बोलाइएको छ। समसामयिक राजनीतिक विषयमा छलफल गर्न सो बैठक बोलाइएको नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। उहाँले समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने र सरकारले हिउँदे अधिवेशनका लागि राष्ट्रपतिलाई सिफारिस गरेकाले सो अधिवेशनलाई पार्टीको तर्फबाट कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा छलफल हुने समेत बताउनु भएको छ। साथै बैठकमा अन्य चर्चामा रहेका विभिन्न विषयहरूमा समेत छलफल गरिने उहाँले बताउनु भएको छ। आजको बैठकमा एमालेमा आउने तयारी गरिरहनु भएको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई पार्टीमा कहाँ र कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल हुने बताइएको छ।
नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज दिउँसो 1 बजे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमालटारमा बस्दैछ। सो बैठकमा नेताहरूको कार्यविभाजन, अवकाश प्राप्त विद्यार्थी नेताहरूको व्यवस्थापन लगायत विषयमा छलफल हुने सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। यसअघि माघ 2 गते बसेको बैठकमा उपाध्यक्ष पम्फा भूषालले कार्यविभाजन सम्बन्धी प्रस्ताव मौखिक रूपमा पेश गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गरेको छ। यही माघ 19 र 20 गते पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बिहान 11 बजे बस्ने गरी सो बैठक आह्वान गरिएको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। बैठकमा समसामयिक राजनीतिक विषय, पार्टीले सञ्चालन गरेको संगठन निर्माण अभियान लगायतका विषयमा छलफल हुने समेत उहाँले बताउनु भएको छ। पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई आफ्नो जिम्मेवारी र कार्यक्षेत्र अन्तर्गत भए गरेका कार्य प्रगति विवरणको लिखित प्रतिवेदनसहित बैठकमा अनिवार्य उपस्थित हुन समेत जसपाले निर्देशन दिएको छ। देशमा पश्चिमी वायुको प्रभाव रहेका कारण मुलुकभरको मौसममा परिवर्तन हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पश्चिमी न्यून चापीय प्रणालीका कारण आंशिक प्रभाव रहने समेत जनाइएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको बताइएको छ। मध्य प्रदेशको पश्चिमी भूभाग र लुम्बिनी प्रदेशको पूर्वी तराईका केही भूभागहरूमा हुस्सु कुहिरो लागेकाले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर मौसम सामान्यतया सफा रहनेछ भने हिमाली क्षेत्रका एक दुई स्थानमा हिमपातको सम्भावना रहेको तथा बाँकी भूभागमा मौसम सफा रहने महाशाखाले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले तीनवटा वाणिज्य बैंकलाई कारबाही गरेको छ। राष्ट्र बैंकले प्रभु बैंक, हिमालय बैंक र एनआईसी एसिया बैंकलाई कारबाही गरेको जनाएको छ। राष्ट्र बैंकको निर्देशन विपरीत काम गरेको भन्दै राष्ट्र बैंकले यी तीनवटा बैंकलाई कारबाही गरेको जनाएको छ। प्रभु बैंकलाई वित्तीय संस्था सम्बोधन ऐन पालना नगरेकाले कारबाही गरिएको राष्ट्र बैंकले जनाएको छ। यस बैंकले नियम विपरीत सञ्चालन समिति नियुक्त गरेर वार्षिक साधारण सभाबाट पारित गरेको मर्जर तथा प्राप्तिको व्यवस्थालाई आफू अनुकूल व्याख्या गरी सञ्चालनको पदावधि प्राप्ति भएको मितिबाट गणना गरिएकाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको व्यवस्था पालना नगरेको भन्दै कारबाही गरेको जनाएको छ। हिमालयन बैंकले कर्जा सापटीको वर्गीकरण भाखा नआएको अवधिका आधारमा नगरी कर्जा नोक्सानी सम्बन्धी व्यवस्थाहरूको पालना नगरेको पाइएपछि कारबाही गरेको जनाएको छ। एनआईसी एसिया बैंकले सञ्चालक निजहरूका परिवारका सदस्य एवं सम्बद्ध संस्थालाई प्रकाशित ब्याजदरभन्दा बढी ब्याज प्रदान गरेको पाइएपछि कारबाही गरेको छ। बैंकका सञ्चालक, निजका परिवारका सदस्य एवं सम्बद्ध संस्थाहरूको मुद्दती निक्षेप खाता खोल्दा कतिपय खातामा पुरानो मिति कायम गरी खोलेकोमा यस बैंकको निर्देशन बमोजिम बढी प्रदान भएको ब्याज रकम फिर्ता गराएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले जारी गरेको पुँजी पर्याप्तता ढाँचा 2015 अनुरूप हुने गरी जोखिम भार र पुँजी कोष कायम भएको यकिन गरी सोको प्रतिवेदन यस बैंकलाई नियमित रूपमा उपलब्ध गराउन तथा सोको सुधारको कार्ययोजना बनाई लागू गर्न यस बैंकलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 22 पैसा र बिक्री दर 138 रुपैयाँ 82 पैसा कायम भएको जनाएको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपैयाँ 67 पैसा र बिक्री दर 143 रुपैयाँ 29 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 168 रुपैयाँ 66 पैसा र बिक्री दर 169 रुपैयाँ 40 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 151 रुपैयाँ 31 पैसा र बिक्री दर 151 रुपैयाँ 96 पैसा कायम गरिएको जनाएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 85 रुपैयाँ 73 पैसा र बिक्री दर 86 रुपैयाँ 10 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपैयाँ 55 पैसा र बिक्री दर 95 रुपैयाँ 97 पैसा। सिंगापुर डलर एकको खरिद दर 101 रुपैयाँ 31 पैसा र बिक्री दर 101 रुपैयाँ 75 पैसा निर्धारण गरिएको छ। जापानी एन 10 को खरिद दर 8 रुपैयाँ 84 पैसा र बिक्री दर 8 रुपैयाँ 88 पैसा। चिनिया।
युआन एकको खरिदर 18 रुपियाँ 90 पैसा र बिक्री दर 18 रुपियाँ 98 पैसा। साउदी अरेबियन रियाल एकको खरिदर 36 रुपियाँ 84 पैसा र बिक्री दर 37 रुपियाँ। कतारी रियाल एकको खरिदर 37 रुपियाँ 92 पैसा र बिक्री दर 37 रुपियाँ 79 रुपियाँ कायम गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमा क्षेत्रमा राष्ट्रिय संकटकाल घोषणा गर्नुभएको छ। गैराती भएको शपथ ग्रहण पछिको पहिलो सम्बोधनमा ट्रम्पले सीमा समस्या समाधानका लागि संकटकाल घोषणा गर्नुभएको हो। उहाँले सबै गैर कानूनी प्रवेश बन्द गरेर लाखौं अवैध आप्रवासीलाई देश निकाला गर्ने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। ट्रम्पले दक्षिणी सिमानामा सेना पठाउने समेत बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। उहाँले जन्मसिद्ध नागरिकताको परिभाषालाई सम्बोधन गर्ने आदेशदेखि अमेरिका मेक्सिको सीमामा कडाई गर्ने आफ्नो प्रतिबद्धतामा यो कदम चाल्नु भएको हो। ट्रम्पले कार्यकारी आदेश जारी गरेर सीमा क्षेत्रमा आप्रवासीलाई समात्ने र छाड्ने नीतिको अन्त्य गर्ने समेत बताउनु भएको छ। उहाँले आफ्नो कार्यकालको पहिलो चरणमा पूर्व राष्ट्रपति जो बाइडेन शासनकालका झण्डै 80वटा कार्यकारी आदेशलाई रद्द गर्नुभएको छ। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा आज बागमती युथ क्लब र स्याङ्जाको वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुँदैछ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको खेल मैदानमा दिउँसो 3 बजेबाट सो प्रतियोगिता सुरु हुने बताइएको छ। 5 टोली रहेको लिगमा 7 खेलमा 4 अङ्कसहित बागमती चौथो र 7 खेलमा अङ्कविहीन वालिङ पाँचौं स्थानमा रहेको छ। हिजो भएको खेलमा लिगको शीर्ष टोली एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0 गोलले हराएको थियो। पहिलो क्वालिफायरमा पुगिसकेको एपीएफले 21 अङ्क रहेको छ। प्लेअफमा पुगिसकेको तेस्रो स्थानको पुलिसले 11 अङ्क 6 र लिगमा 16 अङ्कसहित त्रिभुवन आर्मी दोस्रो स्थानमा रहेको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।